सबै आफै लैजाऊ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाऊ, संसारका दुःख सबै आफै लैजाऊ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
चान्स होइन, मेरो त पालै आएको ल।
ल एउटा मौका दे ल।
खुनको बदला खुन, मट्याङ्ग्राको बदला मट्याङ्ग्रा। ओए धेरै फुत्रु फुत्रु नगर फट्याङ्ग्रा। खुब तैँले मलाई हान्ने भएको, अब त गइस्।
होइन के गर्ला यसले? ए नानी नानी त्यसलाई त्यो मोटाइरो नछोड्ने फेरि।
यसले मलाई हान्न हुने, मैले चाहिँ हान्न नहुने। यहाँ मलाई कस्तो दुखेको तपाईँलाई थाहा छ? आज मैले यसलाई यसै छोडिदिनु।
धेरै ठुला कुरा नगर्नुहोस् न सानकाजुनी।
यसले त मलाई जत्रो रिस उठायो, यत्रो सिटी लाज।
साने त्यहाँदेखि मलाई कस्तो हेर्न मन लाग्छ, एकपटक भन्दैन।
दिन्न होला भयो, छोडिदिनु
दिन्छन् के भन्दैन त दाले?
भन्दिनी हो।
अँ भन्दैन।
ए दाइ, दाइ, यो दाइले यसो त्यहाँ हेर्न खोज्न हेर्न मिल्छ ल।
हजुर। मिल्छ मिल्छ, ल आयो, आउनुहोस् हेर्नु।
खै दाइ कहाँदेखि हेर्ने?
यहाँदेखि एउटा यहाँ छ ल, एउटा तपाईँ यहाँदेखि हेर्नु त लेन्सले।
यहाँदेखि।
हजुर।
साने फुलकुमारले पुलिस लिएर आयो, जाम भागौँ। आइज आइज यहाँ आइज। देखिस् तेरो साथी फुलकुमारलाई खुब माया गर्थिस् नि, आज हेर त तँलाई जेल हाल्नको लागि पुलिस लिएर आहा। होइन त किन केही बोल्दैनस् है? अब भन त के गर्ने?
खै दाइ के गर्ने के गर्ने, यसरी भाग्न भन्दा बरु पुलिससित गएर आत्मसमर्पण गर्छु के।
चुप लाग। यदि त जेलमा परिस् भने नछुट्न पनि सक्छस्, जेलमै सड्न पनि सक्छस्। बरु त्यो छाडी त गाउँै छोडेर भाग, अरू कुरा सबै म सम्हाल्छु।
मिठे दाइ, तपाईँले यो के भन्नुभएको है? म यो गाउँ छोडेर कहाँ जाने हो ल? न कसैलाई चिने हो यो गाउँ बाहिर, न कोही मेरा आफन्ती छन्।
यहाँ केही दिनको लागि त हो, यो गाउँमा सब ठिक भइसकेपछि म तँलाई आफै फोन गरेर बोलाउँछु।
नाइ के मिठे दाइ, म यो गाउँ छोडेर कोही पनि जान्न के, केले जाने हो ल? गोना 50 रुपियाँ भन्दा छैन, अन्त गए पनि खान पलो, भोकै बस्न कति दिन सकेला ल।
पैसाको चिन्ता नगर न, म काजीबा कहाँ गएर सरसापट गरेर आउँछु। बरु तेरो घर पनि म तेरो कपडा ल्याइदिएर आउँछु। त एकछिन यहीँ बस्दै गर, म घर गएर आउँछु।
हुन्छ मिठे,
फेरि बाहिर कोही पनि नजाने, फेरि पुलिसले देख्यो भने छोपेर लान्छ। ल म गएँ।
हुन्छ मिठे। ल
काजीबा, काजीबा, काजीबा।
मिठे, के कति कामले आइस?
मिठे
साने खोइ, त्यसलाई बोलाइहाल यहाँ। आज म त्यसलाई छोड्दिनँ।
ठुक्क साथीको नाममा कलङ्क। साने छैन यहाँ, त यहाँबाट गइहाल।
अझै ठुला कुरा गर्छस्? सर, यसले सानेलाई लुकाएको हुनुपर्छ।
ए
पहिला यसलाई चौकीमा लैहाल्नुहोस्, त्यसपछि ऊ त आफै आइहाल्छ।
जानुस्, त्यसलाई गएर समात्नुहोस्।
सर, उसलाई समाउनु पर्ने के नै छ र? फुलकुमारले भन्यो भन्दैमा निर्दोषलाई पनि सजाय दिन मिल्छ र?
के मिल्छ के मिल्दैन हजुरले कानुनलाई नसिकाउनुहोस्। उसलाई मैले सजाय दिन होइन, अनुसन्धानको लागि लिएर हिँडेको। चलिन
हरे शिव, के आपत आइलाग्यो यी गरिबहरूमाथि। के भन्न आथ्यो, लैहाले। फेरि यो साने कता गएछ?
खै कहाँ पुला पुला हो यो जिन्दगीले। गाउँमा सधैँ सानो भयो होला, अलुका दमना बसे खुसी हुन्थ्यो होला कल। मूल डालु।
सानो सानो घर छ मेरो रुद्रापुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो नलम।
राधा, ए राधा,
साने, तपाईँ त्यहाँ किन लुक्नु भएको? माथि आउनुहोस्।
अलि सुस्त बोल के।
किन असुस्थ बोल्ने, म त चिच्याउँछु। साने,
मलाई फुलकुमारले पुलिस लिएर छोप्न आएको के, नचिताउन।
मलाई त के थाहा, म त पहिला जस्तो सोचेर चिच्याएछु।
भयो भयो, केही भएन।
अरे सर, देखिहाल्नु त, साने त त्यहाँ लुकेर बसिरहेको रहेछ। जाम त्यसलाई समात्न।
साने, म पनि त्यहीँ आउँछु न है।
भयो के नआऊ, अप्ठ्यारो ह।
केही हुन्न, के आउँछु?
नआऊ के?
नआए के आउँछु।
ल ल उसो नि भाउ अप्ठ्यारो ह, यता आऊ। त्यो कापी ल्याऊ, कापी लिएर फेरि कहाँ गएर आयौ तँ?
ट्युसन पढ्न गई थिएँ को।
ए ए ल सुस्त ल्याऊ। मेला बा, लौ यिनी चप्पल लाऊ। यता लुकेर बसौँ कि फेरि पुलिसहरू आएर छुट्छन्। आऊ, आया कालो बिजेछ।
साने, फुलकुमारले पुलिस लिएर हालेछ, अब के गर्नुहुन्छ त?
खै राधा, मिठे दाइले यो गाउँ छोडेर अन्त कतै गएर बस भन्न हकल। खै के गर्ने हो के गर्ने हो।
साने, यो गाउँ छोडेर कहाँ जानुहुन्छ? नजानुहोस्। हुन त फेरि तिनीहरूले भेटायो भने पुलिस थानामा लग्ने होलान्।
त्यही भएर त मिठे दाइले सानै यो गाउँ छोडेर जा भन्न हकल। वा काजी बाका पैसा सापट लिन जान ह। मिठे दाइले पैसा ल्याएपछि म अलि दिनलाई यो गाउँ छोडेर जान्छु कि, तिमीले कति पनि पिल नगर राधा।
मेरो प्यारो साथी साने, तिम्रो मिठे दाई पैसा लिएर आइहाल्नु भएछ। हाँ, अब तिमी गाउँ छोडेर भाग्नुपर्छ ल। हामी तिमीलाई केही गर्दैन, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
केटा, यसलाई छोडिदे, त्यसलाई गएर समात।
बिन्ती सर, सानेले गल्ती गरिहाल्नुभयो, एकछिनलाई छोडिदिनुहोस् न।
चौकीमा उजुरी परिसकेको छ बहिनी, मैले उसलाई यत्तिकै छोड्न मिल्दैन। अब उहाँ गएपछि छुट्न पनि सक्छ, जेल चलान हुन नि सक्छ।
तर सर, सानेको मात्र गल्ती पनि त छैन नि।
बहिनी, के छ के छैन उहीँ चौकीमा आएर बताउनुला। ओ केटो, लिएर हिँड।
साने, साने, एकछिन। साने, कति पनि पिर नगर्नु है, म छु नि तपाईँको साथमा। म तपाईँलाई जसरी पनि छुटाउँछु।
साने, चिन्ता नगर, तँलाई छुटाउन हामी आउँछौँ।
कानुन त तिमीहरूको बापको के रे, छुट्टाइहाल्छौ।
साने, नरोकिन जानु न, आँसु पुस्न टाढा छु।
सानेको त्यस्तो बहुत माया लागेको भए तिमी पनि जाऊ न सँगै।
ओए बढी बोल्छस्।
भयो मिठे दाइ, झगडा नगर्नु। मिठे दाइ, सानेलाई जसरी भए पनि छुटाउनु पर्छ। म ऊ अँध्यारो कोठामा बन्दगी भएर बसेको हेर्न सक्दिनँ।
म पनि कहाँ सक्छु र बहिनी, तिमी पिर नगर। बरु काजीबा कहाँ गएर एक फिटिक काजीबालाई लिएर चौकी जाऊँ। ल हिँड बहिनी, जाऊ।
भन्छन् साने।
साने बाबु, अहिलेलाई त गल्ती गरिस्, अब आइन्दा फेरि यस्तो गल्ती नगरिस् है।
हुन्छ काजीबा, गर्दिनँ। तल काजीबा, तिमी लाम्प्याली काकीले सधैँभरि हामीलाई दबाउँछिन्।
भएको छोड्दे साने, अब तैँले अहिले त उसलाई गजबको सजाय दिएछस् करे, अब कहिल्यै उसले तँलाई दबाउने आँट गर्दिन।
त्यो पनि हो काजीबा।
साने,
यत्रो बुढो भएर नि के केटाकेटी जस्तो चिम्बछस्, के भयो?
अनि के भएर साने?
केही होइन कि काजीबा, जसले पिसाबले अट्टा, म पिसाब गरेर आउँछु, तपाईँहरू जाँदै गर्नु।
ल ल जा, जब एउटा पिसाब गर्न पनि के चिमट्न पर्छ र?
ल ए मिठे, त्यो पिप्ला रुखे रामलालकी छोरी राधा छ नि, त्यसले आज बिहान जाद्रै सानेको पिर गरे थिए।
हजुर हजुर।
खोइ तिनीहरूबिच केही चक्कर त छैन?
ए काजीबा, त्यस्तो केही छैन होला।
ए ल ठिक छ, उसो भए। उसको बुवा पनि अब रिटायर भएर केही दिनमा आउँदैछ, छोरीको बिहे गरिदिन छ भनेर भन्दै थियो। अब यसपालि आएर गरिदिन्छ कि?
भन क्याल्न बोलाइ के हो?
के आर्न बोलाइ के हो अरे? उता जानुहोस्, बोल्दिनँ।
यहाँ त लिसाइ कि नलिसाउ के लादा, मैले लिसाएका मान्छेलाई फकाउनु जान्दिनँ कि।
हेर त, कुरा गर्नु नि कति जानेको
कुरा गर्न पनि के जान्न पर्छ ल।
पागल। अनि सुन्नु त साने, आजदेखि तपाईँले कसैसँग पनि झगडा नगर्नु है।
हुन्छ गर्दिनँ लादा,
मेरो टाउकोमाथि हात राखेर कसम खानु, आजदेखि कसैसँग झगडा गर्दिनँ भनेर।
कसम खान त केला पलल त।
पर्यो, छिटो कसम खानु। तपाईँ धेरै रिसा हुनुहुन्छ, अनि तपाईँले गल्ती गर्नुभयो भने तपाईँले सजाय भोगेको म हेर्न सक्दिनँ।
भने त कल नि लादा, केही पनि गल्ती गर्दिनँ भनेर कसम खान केला पल्छ ल, नलिसाउ न।
ल भन्नुहोस्, कसैसँग झगडा गर्दिनँ, कसैलाई कुटपिट गर्दिनँ भनेर। छिटो के?
ल आजदेखि कसैसँग नि झगडा गर्दिनँ, तिमीलाई कसम। भयो अब त।
भयो साने, भयो।
यहाँ त कसो गर्छिन् यिनी कान्छीको टोली।
कसो गरेर आए कान्छीको टुलो।
जेलबाट छुटेर राधासँग लपक्कै हुने भएको औलाई पख्न मैले जानेकी छु।
अनि यो पिसा फेर्न भनेर गएको मान्छे कता हरायो? अहिलेसम्म आउँदैन।
खै काजी बा, अब पिसाब गर्न भनेर दिशा गर्न बस्यो के हो?
ए छोड्दे, आफै आउँछ, जाम घरै गएर बसौँ।
बस्दिनँ कि जान्छु लादा, म काजी बाला मिठे दाइलाई पिसाब गर्न जान्छु भन्दै आएको।
एकछिन बस्नु न के, मेरो भारी पुगिसक्यो अनि सँगै जाम्ला।
भयो के लादा, तिमी आउँदै गल म जान्छु के।
जानु त जानु, तर एउटा शर्तमा।
कस्तो सल्तो?
भरे सपौतेका गइरा मलाई सुटुक्क भेट्न आउनुपर्छ।
सपौतेका गइला के ला हो?
पागल, बाहिर त गाउँलेहरूले देखिहाल्छन् नि। फेरि तपाईँको र मेरो सम्बन्धको कुरा घरमा थाहा भयो भने मलाई त मार्नुहुन्छ। जसरी पनि आउनु है, म त्यही कुरेर बस्छु।
ए हुन्छ लादा, अहिले गएँ है।
कान्छी केटुली।
भनेपछि तिम्रो ससुराले त्यो सानेलाई जेलबाट छुटाएर ल्याइसक्यो।
साला जेलमा सड्ने भयो भनेर हिजो बहुत चेनको निन्द्रा लागिरहेको थियो, आज त तपाईँको कुरा सुनेर बहुत चिटचिट पसिना आइहालेछ।
हे फुलकुमार बाबु, तपाईँले कति पनि चिन्ता नलिनुहोस् न, त्यो कानुनले सजाय नदिए त के भयो त? तपाईँको आमामाथि भएको अपराधको आफै बदला लिनुहोस्।
तपाईँले यो कुरा पहिल्यै भनेको भए हुन्थ्यो नि भाउजू, त्यसलाई चौकीमा उजुरी नदिई यतैबाट केही गरिहालिन्थ्यो नि।
त्यही त बेटा।
अझै पनि केही बितेको छैन के रामप्यारे काकी, अब त हजुरहरूलाई झन् सजिलो हुने भयो।
सजिलो हुने भयो?
कसरी नानी?
त्यो सानेले राधाको टाउकामाथि हात राखेर कसैसँग झगडा नगर्ने भनेर बाचा कसम खाएको छ। फुलकुमार बाबुले 5 हान्नुभयो भने नि त्यो सानेले 1 फर्काउन्न।
त्यो राधाले सानेलाई माया गरे पनि म माथि ठुलो दया गरिछ भाउजू, मनलाई बहुत राहत मिल्यो।
फुलकुमार, बरु नानी त्यो सानेलाई कसरी तल लगाउने भन्ने कुरा केही उपाय लगाइहाल न।
ल यता सुन्नुहोस् रामप्यारी काकी, त्यो सानेलाई
गैल भैँस पानीमा।
गाउँमा यसरी बरालिँदै स्वास्नीको कुरा सुनेर बाउसँग टाढिएर गाउँले र आफन्तसँग रुठिएर बस्नुभन्दा नि बुवा, म अब परदेशिन्छु।
होइन, तैँले यो अचानक परदेश जाने कुरा किन गर्दैछस्? यहीँ त छ जति पनि। आखिर छुट्टिएर बसे पनि तेरै त हो यो सबै सम्पत्ति। म मर्दाखेरि लिएर जाने केही पनि होइन।
बुवा, सम्पत्ति मात्र भएर के गर्ने? बाहिर देख्नेलाई काजीको छोरो भन्छ, तर भित्र केही मिठो जतिको पनि भएन। हजुरकी बुहारीले पनि परदेश जानुस् बुढो भन्दैछ। बुवा, मलाई सम्पत्ति केही पनि चाहिँदैन, मलाई परदेश बस्नका लागि लाग्ने खर्च मात्र पुऱ्याइदिनुहोस्, त्यो पनि म गएको पहिलो महिनामै तिर्छु।
सानकाजी, अब तपाईँ जस्तो मान्छे परदेशतिर लाग्न थालेपछि हाम्रो यो गाउँमा के नै उपति लाग्यो र?
अब तिमीहरूले पो गाउँमा काम पाउँछौ र काम गर्छौ, मैले त गाउँमा काम पाइहालेँ भने पनि काम गर्न मेरो हैसियतले दिँदैन। काजी खानदानको छोरो न परे। बरु म परदेश पसेँ भने त काजीको छोरो परदेश पस्यो अरे भनेर त भन्छन् गाउँलेहरूले। अब गाउँलेहरूले परदेश पसेकाको प्रगति देख्छन्, तर परदेशमा कुन दुर्गति हुने हो त्यो कसलाई के थाहा छ र?
मलाई थाहा छ दाइ।
ए त बल्ल आइस।
होइन, तँलाई के थाहा छ? के थाहा छ साने? पुरै परदेशै बसेर आए जस्तो गर्छस् त।
अब म नगए पनि मेला बुवा त जानाइको हो नि दाइ। अब उहिले गएदेखि अहिलेसम्म न केही अत्तो पत्तो छ न केही खबर छ। परदेश गएकाले घर परिवारलाई बिर्सिनेलाई चाहिँ नि क्या हो दाइ?
परदेश गएकाले घर परिवार बिर्सिन्नन् नि साने, उहाँ भएकालाई त यो देशको माटो पनि कति कति प्यारो लाग्छ।
अब अरूका देशमा गएर आफ्नै देशको माटो प्यालो मान्नु बाहेक विकल्प के नै ल होला दाइ। अब आफ्ना देशमा केही गलम भन्नलाई नेताहरूले सबै देश बेचेर भ्याउनुलाई, गरिबहरूलाई थाङ्ना सुताएर महलमा सुत्नेलाई के थाहा गरिब जनताको रगत र पसिनाको मूल्य।
भयो भयो साने, छोड्दे। उहाँ सानकाजी परदेश जाने निर्णय गर्नुभएछ। अब तैँले झन् पिरमाथि पिर नथप्दैन, फोहोर हिँड भयो।
हुन्छ
एकछिन बस न बस, चिया खाएर जाउला।
भयो काजीबा, उतै गएर खान्छ। हिँड्नुहुन्छ दाइ।
भन्छन् साने।
होइन साने, यो सपाउनीको खोल्सामा के गरेर बस्छस् एक्लै एक्लै? मैले उहाँ घर खोजेँ खोजेँ।
नकलाउनु नि दाइ, यहाँ लादाले मलाई भेट्न बोलाइछिन् कि, त्यही भएर ल तपाईँ घर जानु, म एकैपछि आउँछु।
यो माया गर्ने जोडीलाई के भन्ने। ल ल, अलिक गाउँलेहरूले देख्यो भने अप्ठ्यारो पर्न सक्छ। सटासुटु भेटेर आइहाल, म घर गएर भात बसाल्दै गर्छु।
ल दाइ ल, हुन्छ दाइ।
छिटो आइज छिटो।
यतिसम्म आउने न, झन् एउटा सल त भनेर यहाँ भेट्न बोलाउने, आफू नआउने। त्यसले
उठ
फुलकुमार,
त हामीसँग भिड्छस्? हाँ बताइली, हामीसँग भिड्छस्?
म कसैसित नि भिड्दिनँ फुलकुमार,
त आज हामीसित भिड्नै पर्छ, बुझिस्? तैँले अस्ति नै पनि त्यो राधालाई काफल खुवाउने बेलामा हामीसँग बहुत भिड्थिस् नि, हामीलाई तल पारिथिस् नि, हाम्रो आमालाई पनि जलाइथिस् नि, त्यसैले त आज भिड्नै पर्छ हामीसँग, बुझिस्?
म भिड्दिनँ फुलकुमार, तैँले मसित धेरै न्यु नखोज है।
खोजिलिन्छु। के गर्छस् त? के गर्छस्?
फर्काउँछस् माल्दिम। ल ल, आजदेखि कसैसँग नि झगडा गर्दिनँ, तिमीलाई कसम। भयो त?
भयो साने भयो।
अरे किन हानिले न हानिले न हानिले
न त फुलकुमार, हात नहाल,
के बात गरिरहेछस्?
हात नहाल भनौ,
के हात नहाल्ने? के हात नहाल्ने? तँलाई हामीले उठिली हाम्रो
हात नहाल, हात नहाल भनौ,
आमालाई तैँले जलाइलिने, हाँ हामीलाई काफल खाने बेलामा तैँले पिटिलिने,
हात नहाल।
के का हात नहाल्ने? आज हाम्रो धोती फाटोस् तर तँलाई हामीले छोड्दिन, बुझिस्?
हेर फुलकुमार,
के गरिरहेछ?
फुलकुमार नचला। फुलकुमार
साला सिदिहाल्यो क्या, यसलाई त पल्टाइदिइहाल्नुपर्छ।
होइन, झनै त्यति भाती भनेर आउनुहुन्न कि क्या हो? ह्या, आउनु नि भएन कि कसो हो? मैले यो सानेलाई घरै घर जानेको छु।
साने, साने,
मिठे दाई,
होइन के भएर बहिनी?
साने खै?
ल ल साने त त्यही सफौदी खोल्सामा बसेको थियो त तिमीलाई भेट्न भनेर, तिमी फेरि किन यहाँ?
अँ भएको भयो त्यहाँ, म भर्खर त्यहीँ गएर त आएको।
ले मैले पनि त भर्खरै त्यही सफौदी खोल्सामा भेटेर आएको के अरे। अझ राधाले मलाई भेट्न बोलाएछिन्, हजुर जानु भनेर मलाई घर पठा, त्यसपछि म बल्ल घर आएको।
तपाईँले पनि नचाहिने कुरा नगर्नु है मिठे दाई, त्यहाँ आउनुहुन्न।
ले अब मैले तिमीलाई किन डाँटम र?
ल ल हिँड्नु, कतिको रहेछ।
ल हिँड हिँड ल ल तँ यहीँ त थियो नि, मैले यहीँ छोडेर गएको, कुरा गरेर गएको छिटो आइज है भनेर। कहाँ गएस्? पिर नगर बहिनी, आज भेट नभए नि भोलि भेट होला नि। अब साँझ भइसक्यो, म घर जान्छु, बरु तिमी पनि घर जाऊ छिटो, म घर गएर सम्झाउँछु साँझ।
होइन, यो सानेलाई पनि कहाँ जानु परेको होला, झन् घर त्यति कुरा मिलाएर आएकी थिएँ। साने, साने के भयो साने? कसले के गर्यो? के भयो तपाईँलाई? कसले के गर्यो? साने, साने।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।